इन्ट्रेक्सन गर्ने, त्यसको माध्यमबाट यसलाई समृद्ध बनाउने सक्दाखेरि हामीले आगामी आर्थिक वर्षबाटै यो कोर्सलाई मनमोहन प्राविधिक विश्वविद्यालयमा स्थापना गरेर जाने र उत्पादित जनशक्तिलाई बजारसँग जोड्ने सबभन्दा ठुलो चुनौती हाम्रो त्यो जस्तो लाग्छ। करिकुलम पनि बन्छ, किनभने हामीले अहिले चाहिँ एउटा अनलाइनमा यसो खोलेर बस्यौँ भने विश्वका जुनसुकै भागमा भएका यी सम्बन्धीका कोर्सहरूको हामी कपी पाउँछौँ। यहाँ विज्ञ, नेपालका विज्ञहरूसित बुझ्ने, छलफल गरेर त्यसलाई नेपालको सन्दर्भमा परिमार्जन गर्न सक्छौँ। त्यसपछि विश्वविद्यालयमा सरकारले लगानी पनि गर्न सक्छ। अहिले चाहिँ बजारमा चाहिने जनशक्ति हामी उत्पादन गर्न पनि सक्छौँ, तर बजारले हाम्रो जनशक्तिलाई एक्सेप्ट गर्छ कि गर्दैन, त्यसको उपदेयता, त्यसको मार्केट चाहिँ भ्यालुज कति हुन्छ भन्ने कुरामा चाहिँ हामीले एउटा अलिकता चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। यति भयो भने हामी यसलाई पूर्णता दिन सक्छौँ। म सरहरू सबैलाई, यो कोशी प्रदेशभन्दा बाहिरबाट आउनुभएका सबै सरहरूलाई हार्दिक स्वागत, अभिवादन, यहाँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु र यस प्रदेशभित्रका हाम्रो विश्वविद्यालयका साथीहरूलाई यस विषयमा आफ्नो ध्यान दिएर कार्यक्रम अघि बढाउन आग्रह गर्न चाहन्छु।